आज शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समिति हार्दिक आभार प्रकट गर्न चाहन्छ। जुन समय यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई दिनुभयो, यसका लागि म आयोजकलाई हार्दिक आभार र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य माननीय मदन कुमारी शाह गरिमाज्यू, राष्ट्रिय सभा सदस्य माननीय नारायण दत्त मिश्रज्यू, राष्ट्रिय सभा सदस्य माननीय रेणु चन्दज्यू, राष्ट्रिय सभा सदस्य माननीय नारायण भट्टज्यू, राष्ट्रिय सभा सदस्य माननीय तारामान सुवारज्यू, नगरपालिका सङ्घ प्रदेश कमिटी अध्यक्ष गोदावरीका मेयर आदरणीय वीरेन्द्र भट्टज्यू, त्यसै गरेर मञ्चमा हुनुहुन्थ्यो आदरणीय भीमदत्त नगरपालिकाका मेयर आदरणीय पदम बोगटीज्यू लगायत सुदूरपश्चिमभरिबाट यस सभामा आफ्ना एजेन्डा ल्याएर राष्ट्रिय सभाका मान्य सदस्य सामु उपस्थित सम्पूर्ण नगरपालिका, गाउँपालिकाका नगर प्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुख तथा प्रशासनिक अधिकृत सामुन्ने राष्ट्रिय सभा अध्यक्ष ज्यूलाई जुन राष्ट्रिय सभामा उत्पत्ति भएर ठुलो सुदूरपश्चिमाञ्चलको ब्याज सहितको अहिलेसम्मको ठुलो गौरवको आयोजना पारित भएर आज संसदबाट पूर्णतया पारित भएको छ। यसका लागि उहाँप्रति र राष्ट्रिय सभा मान्यहरूप्रति हार्दिक प्रकट तथा विशेष रूपले अब यसलाई चाहिने आवश्यक बजेटसँगै पदाधिकारी नियुक्तिसँगै कम्तीमा 600 बेडको हस्पिटल सुदूरपश्चिममा चलाएर अब भारतमा गएर हाम्रो औषधि उपचारको नहोस् भन्नका हेतु जुन किसिमको अभियान थालेको छ, यसका लागि हार्दिक धन्यवाद दिँदै म ज्ञापन पत्र प्रस्तुत गर्न गइरहेको छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय धन्यवाद तथा ज्ञापन पत्र सम्बन्धमा सुदूरपश्चिमका लाखौं जनताको साझा सपनाको रूपमा रहेको कैलालीको गेटा स्थित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय शीघ्र सञ्चालनार्थ सुदूरपश्चिमलीहरू स्वतन्त्र रूपमा आन्दोलित भएको बेहोरा राष्ट्रिय सभा अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रिय सभा सदस्यज्यूहरूलाई अवगत नै छ। राष्ट्रिय शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक राष्ट्रिय सभामा उत्पत्ति र पारित भई विभिन्न समितिमा घनीभूत छलफल पश्चात नेपाल सरकारले मिति 2022 साल जेठ 4 गते प्रतिनिधि सभाबाट शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सर्वसम्मत पारित गरी जनसम्भावनाको उच्च कदर गरेकोमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहालज्यू, माधव कुमार नेपालज्यू, नेपाल सरकारका शिक्षा, विज्ञान र प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या एवं विभागीय वर्तमान तथा निवर्तमान मन्त्रीज्यूहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका वर्तमान तथा निवर्तमान सांसदज्यूहरू, संसदका विषयगत समितिका वर्तमान तथा निवर्तमान सभापति तथा सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दलका नेतागणहरू, स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको महत्त्वपूर्ण एजेन्डालाई नीतिगत समाचार सम्प्रेषण गरी दबाब दिने राष्ट्रिय तथा स्थानीय सञ्चार गिरहेका सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारज्यूहरूलाई हार्दिक आभार सहित विशेष धन्यवाद ज्ञापन गर्दछौँ। सुदूरपश्चिमका जनताले प्रत्यक्ष जमिनी स्तरमा जोडिने रोजगारी, व्यापार, व्यवसाय, पर्यटन एवं आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउने यो गौरवको आयोजना समेत भएको हुँदा सुदूरपश्चिमका जनताको गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षा अध्ययन अध्यापन गर्न आवश्यक शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भइसकेको वर्तमान सन्दर्भमा यसका लागि आवश्यक बजेट, जनशक्ति, उपकरणको आवश्यकतालाई यथाशीघ्र व्यवस्थापन गर्न आवश्यक रहेको छ। अब 2082-83 को बजेट सङ्घीय संसदमा 2082 जेठ 15 गते प्रस्तुत गरिने हुँदा आगामी आबको बजेटमा स्वास्थ्य विज्ञान विश्वविद्यालय र शिक्षण अस्पतालका लागि आवश्यक बजेटको प्रबन्ध गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। साथै स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि ऐनमा व्यवस्था बमोजिम पदाधिकारीको नियुक्ति प्रक्रिया आगामी अब भित्रै चिकित्सा शिक्षा एमबीबीएसका लागि सिट सङ्ख्या निर्धारण सहितको प्रक्रिया अगाडि बढाइदिन हुन समेत सम्मान्य राष्ट्रिय सभा अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानज्यू समक्ष सदर अनुरोध गर्दछौँ। सचिव धर्मकुँवर, सहसंयोजक आनन्द भट्ट, संयोजक लोकराज पाण्डे आगो सहित दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेश अत्रिया कैलाली सम्पूर्ण सङ्घर्ष समितिका साथीहरूका तर्फबाट र सम्पूर्ण सुदूरपश्चिमवासीका तर्फबाट र यो ज्ञापन पत्र बुझिदिनु हुन र यसमा सङ्घर्ष समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई, सचिवज्यू, सहसचिवज्यू सम्पूर्णलाई यहाँ उपस्थित भएर ज्ञापन पत्र हस्तान्तरणमा टेवा पुर्याइदिन हार्दिक आमन्त्रण गर्दछौँ। साथै गोदावरी नगरपालिका नगर प्रमुखज्यू पनि र सबै यता हुनुहुन्छ।